भविष्य सुरक्षित भविष्य, बाल स्वास्थ्य कार्ड सुरक्षित राखौँ, सुरक्षित राखौँ, सुरक्षित राखौँ। बाल स्वास्थ्य कार्ड सुरक्षित राखौँ, सुरक्षित राखौँ। पूर्ण खोप सुनिश्चितता हाम्रो खोपले जीवन रक्षा गर्छ, रक्षा गर्छ, रक्षा गर्छ। बच्चाको लागि पहिलो खोप
स्तनपान, स्तनपान।
बच्चाको लागि पहिलो खोप
स्तनपान, स्तनपान।
पूर्ण खोप
सुरक्षित भविष्य।
पूर्ण खोप सुरक्षित भविष्य।
15 महिनासम्मका बालबालिका र 16 महिनादेखि 59 महिनाका बालबालिकाहरू दुईवटा समूहमा गरेर हामीले सर्वेक्षण गर्दै पूर्ण खोप सुनिश्चित भएको सुनिश्चितताको सिफारिस वडाबाट पालिकासम्म आइपुगेपछि पालिकाबाट त्यसलाई प्रमाणीकरणको लागि जिल्ला खोप समन्वयलाई अनुरोध गरेका थियौँ भने आज हामीले पूर्ण खोप सुनिश्चितता कायम गराउनको लागि सिद्धलेक गाउँपालिकाबाट जन्मेदेखि 15 महिना मुनिका जम्मा 298 बालबालिकाहरू जन्मिएर पूर्ण खोप पाएको तथ्याङ्क हामीले प्रमाणीकरण गरेका छौँ। वडा नम्बर 1बाट 42 जना, वडा नम्बर 2बाट 43, वडा नम्बर 3बाट 37, वडा नम्बर 4बाट 34, वडा नम्बर 5बाट 41, 6बाट 44, 7बाट 57, 298 जना 15 महिना मुनिका बालबालिकाहरूले पूर्ण खोप पाउनुभएको सुनिश्चित भएको छ भने 16 महिनादेखि 59 महिनाभित्रका बालबालिकाहरू वडा नम्बर 1बाट 80 जना, वडा नम्बर 2बाट 162 जना, वडा नम्बर 3बाट 105 जना, वडा नम्बर 4बाट 112 जना, वडा नम्बर 5बाट 84, वडा नम्बर 6बाट 112, वडा नम्बर 7बाट 146 गरी 801 जना बालबालिकाहरू जम्मा 16 महिनादेखि 59 महिनाभित्रका बालबालिकाहरू 801 जना र 15 महिनाभित्रका 298 गरी 1099 जना बालबालिकाहरू हाम्रो पालिकाभित्र आर्थिक वर्ष 81-82मा जन्मिएर पूर्ण खोपबाट सुरक्षित छन् भन्ने कुराहरू हामीले आज घोषणा सभामा प्रस्तुत गर्दैछौँ, घोषणा गर्दैछौँ भने यही अवस्थालाई निरन्तर रूपमा कायम राख्दै हामी निरन्तर रूपमा यो कार्यमा प्रतिबद्ध पनि हुन्छौँ भनेर हामी प्रतिबद्धता पत्रमा पनि हस्ताक्षर गरेर आजको कार्यक्रमलाई सफल बनाउनेछौँ।
जसले खोप लगाउनु भयो हरेक दिन ती बच्चाहरूलाई र जसले खोप फलानु लगाउनु पर्छ भनेर सित्तैमा काम गर्दै हिँड्नुभयो महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरू, तपाईँहरू दुईजनालाई, दुईटै पक्षलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, जो हाम्रो समाजको यो स्वास्थ्य सेवाको महत्त्वपूर्ण पाटो हुनुहुन्छ। म त्यो दुईजनालाई जहिले पनि हार्दिक सलाम गर्न चाहन्छु। खोप पुरा गर्ने एउटा चरण हो, तर यो निरन्तर भइरहन्छ, किनभने बच्चा निरन्तर जन्मिरहन्छ र फेरि अर्को वर्ष खोप लगाउनुपर्छ। त्यसो भएर हुनाले हामी यो खोपको यो सुनिश्चितताको मात्रै कुरा नगरेर दिगोपनाको पनि कुरा गर्छौँ र अर्को वर्ष पनि हामी फेरि खोप लगाउनुपर्छ। आजबाट फेरि सुरु भयो अर्को काम। अब जसले स्वयंसेविकाको रूपमा काम गर्नुभयो, म दुईटा कुरा भन्न चाहन्छु स्थानीय सरकारलाई। यत्तिकै यो चर्को घाममा अहिले जुलुस गर्दै हुनुहुन्थ्यो, यो जुलुस गर्न पनि यही स्वयंसेविका आइपुगिदिनु पर्ने। त्यो गाउँमा खोप के अरे को मान्छे बिरामी भयो त्यसको घरमा पनि सिटामोल लिएर पुगिदिनु पर्ने, उहाँको झोलामा हुने त्यो के भन्छ परिवार नियोजनका साधनहरू लिएर टोल टोलमा पनि त्यही स्वयंसेविका पुगिदिन पर्ने, उसको झोलामा यस्तो कुरा चाहिँ हुनुपर्ने र उसले त्यो घर घरमा पुगिदिन पर्ने। उसँग एउटा त्यो गाउँमा जाँदा लाइट नभएर गाउँ जान नसकेको कुरा स्थानीय सरकारले सुनिदिनु पर्यो र सुनिदिनुपर्छ भन्ने कुरा हो मेरो। तिनले एउटा छाता ओढेर जान पाउनु पर्यो, कम्तीमा झरी परेको बेलामा एउटा बर्साती लाएर त्यहाँ जान पाउनु पर्यो। यति काम चाहिँ गरिदिनुहोस् पालिकाको सरकारका प्रमुखज्यू, तपाईँ यहीँ हुनुहुन्छ। म उहाँहरूका लागि चाहिँ यो काम गरिदिनका लागि अनुरोध गर्छु। भनेको त्यो महिला स्वयंसेविकाहरू सित्तैमा स्वास्थ्य सेवा दिइरहनु भएको छ, उहाँहरूका लागि एउटा विशेष खालको योजना ल्याएर काम गरिदिनुहोस्। महिनामा एक दिन बोलाएर एउटा गोष्ठी गरेर 200 रुपियाँ दिएर मात्रै केही हुँदैन, त्यो त क्षमता बढाउनका लागि तिराउनु पर्दैन छ। उहाँहरूको विकासका लागि काम गर्नलाई त्यो भनेको हाम्रै सरकार, हाम्रै जनताको विकास गर्ने हो। म यसको लागि अनुरोध गर्न चाहन्छु।
कुनै पनि स्थानीय तहले कुनै पनि कार्यक्रम कार्ययोजना बनाउँदाखेरि, योजना तर्जुमा गर्दाखेरि जहिले पनि हामीले बालबालिकालाई केन्द्रबिन्दुमा राख्न सक्यौँ भने वास्तवमा त्यो एउटा सामाजिक न्याय ठहर्छ र भोलि हामीले साँच्चीकै स्वस्थ समाजको परिकल्पना गरेको हो भने तिनै बालबालिका गएर भोलि यो समाजको अग्रणी भूमिका निर्वाह गर्न सक्षम हुने बालबालिकाहरू हुन् र ती बालबालिकालाई हामीले सुरक्षित राख्नुपर्छ र सक्षम बनाउनुपर्छ भन्ने कुरा हो। र आज हामीले पूर्ण खोप सुनिश्चितता घोषणा गरिरहँदाखेरि ती बालबालिकाहरूलाई हाम्रो तर्फबाट कतिसम्म न्याय गर्न सकेका छौँ, स्वास्थ्यको हिसाबले हामीले उनीहरूलाई कतिको हेरचाह गर्न सकेका छौँ। यहाँ खोपको कुरा मात्रै आउँदैन, बालबालिकालाई हुने मैले यहाँ देखेँ, पोस्टरहरू देखेँ, धेरै कुराहरू तपाईँहरूले प्ले कार्डमा बोकेर हिँडेको देखेँ र त्यसले खोपको कुरालाई मात्रै त्यसले सुनिश्चितता गर्दैन। त्यसले एउटा बालबालिकाको स्वस्थ मानसिक विकासको लागि पौष्टिक आहारको महत्त्व के छ, कतिको छ र त्यसले एउटा उसलाई स्वस्थ जीवनमा स्वस्थ रहनको निम्ति, उसको बौद्धिक विकासको निम्ति पोषणको भूमिका कतिको रहन्छ भन्ने कुरा त्यसले दर्शाउँछ। त्यसैले हरेक घरमा बालबालिकाहरू छन् र ती बालबालिकाहरूलाई स्वस्थ मात्र बनाएर पनि हुँदैन, उनीहरूलाई शिक्षित बनाउनु पनि जरुरी छ। र यो हलमा म के अनुरोध गर्न चाहन्छु भने हामीसँग भएका बालबालिकाहरू, हाम्रो समाजमा भएका, हाम्रो विद्यालयमा भएका बालबालिकाहरूलाई हामीले सबै ठाउँबाट, किन बालबालिकालाई विशेष हेरचाह त्यो कारणले चाहिन्छ, बालबालिकाहरू आफ्नो सुरक्षा आफै गर्न सक्दैनन्, आफ्नो अधिकार आफै माग्न सक्दैनन् र उनीहरूले चाहेको कुरा आफूले माग्न सक्दैनन् र उनीहरू त्यसको लागि सक्षम भइसकेका हुँदैनन्। बाल अधिकार र बालबालिकाको सरोकार भनेको चाहिँ वयस्कको दायित्व हो र हामी वयस्क, हरेक वयस्कहरूको काँधमा एउटा दायित्व छ। त्यो भनेको हाम्रो समुदाय, हाम्रो परिवारमा भएका बालबालिकाहरूलाई स्वस्थ र शिक्षित बनाउने पहिलो कर्तव्य हाम्रो हो। त्यसकारण त्यो कर्तव्यको भूमिकामा मैले यदि कसैको नाम अगाडि सम्झिनुपर्छ भने जो तपाईँहरू यो निलो साडी र रातो ब्लाउजमा तपाईँहरू यहाँ आज उपस्थित हुनुभएको छ र यो कार्यक्रमको महान खेलाडी र यो कार्यक्रमको सबभन्दा ठुलो शोभा तपाईँहरू नै हो। त यदि तपाईँहरू नभएको भएदेखि सायद यो कार्यक्रम सम्भव थिएन, घोषणा पूर्ण खोप घोषणा कार्यक्रम सम्भव थिएन। मैले उहाँहरूको नाम लिइरहँदाखेरि स्वास्थ्य कर्मीहरूलाई पनि म बिर्सन चाहन्न। हाम्रो पालिका अन्तर्गत जो विभिन्न वडाको हाम्रो चाहिँ यो केन्द्र बिन्दुमा रहेर, स्वास्थ्य केन्द्रमा रहेर काम गरिरहनु भएको छ, स्वास्थ्य कर्मीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि वडामा आएकोलाई मात्रै खोप लाउनु भएको छैन। मैले कतिचोटि अनुभूति गरेको छु, कसको बच्चा चाहिँ आएन, कुन बच्चाको चाहिँ छुट्यो भनेर उहाँहरूले वडाबाटै हरेक त्यो बच्चा नआएको चाहिँ उहाँहरूसँग त्यो तथ्याङ्क हुने रहेछ। त्यो तथ्याङ्कको आधारमा उहाँहरूले फोन गरिगरिकन उहाँहरूले त्यो बच्चालाई त्यहाँ उपस्थित गराउनुहुन्छ र त्यति गर्दा पनि बच्चाहरू उपस्थित भएन भने अनि वडा अध्यक्ष सामु आएर सर यसलाई त के हो गर्नु पर्यो, सूचना पठाउनु पर्यो, वडा सदस्यहरू परिचालन गर्नु पर्यो भनेर हामीलाई पनि दबाब आउँछ। स्वास्थ्य कर्मीहरूमा, हाम्रो स्वास्थ्य सेविकाहरूमा यो खालको चेतनाको वृद्धि हुनु, यो खालको दायित्व बोधको चाहिँ हुनु भनेको चाहिँ यो धेरै ठुलो कुरा हो। यतिको चेतनाको स्तर विकास हुनको लागि हामीले धेरै समय कुर्नुपर्ने हुन्छ। त्यसैले सिद्धलेक गाउँपालिकालाई जसरी तपाईँहरूले यो पूर्ण खोप सुनिश्चितता बनाउनु भएको छ, यहाँहरूको भूमिकाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा मेरो भनाइ त्यस्तो धेरै लामो केही पनि छैन, म मात्रै एउटा अनुरोध गर्न चाहन्छु। हामीले पालिकाबाट दिने सम्पूर्ण सेवा र सुविधाहरूलाई मैले धेरैचोटि भन्दै आएको छु, पालिकामुखी होइन, यो वडामुखी भएर जाउँ र वडाबाट नै सम्पूर्ण सुविधा हामीले जसरी एउटा बालबालिकालाई खोपको अधिकार अथवा खोपको सुनिश्चितताका लागि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। आगामी दिनहरूमा मैले भन्न चाहिँ पहिला पनि भनेको हो, एकीकृत सेवा प्रवाह प्रणाली हरेक वडाबाट सुरु गरौँ। त्यहाँ एउटा किसान पालिका आउन नपरोस्, त्यो किसानले सम्पूर्ण अधिकार त्यो वडाबाटै प्राप्त गर्न सकोस्। त्यसो हुन सक्यो भनेदेखि साँच्चीकै किसानको मनमा, स्थानीय समुदायको मनमा सिद्धलेक सरकार रहन सक्छ भन्ने मलाई विश्वास छ। र अर्को कुरो शिक्षाको विषयमा म थोरै भन्न चाहेँ, किनभने म अलिकति धेरै लामो समय बालबालिकाकै क्षेत्रमा काम गरेको भएर पनि होला। र ती बालबालिकाहरूको शिक्षालाई सुनिश्चित गर्नका निम्ति आउने वर्ष मैले अध्यक्षज्यूलाई पनि अनुरोध गरेको छु, कम्तीमा पनि हामीले 1 करोड रुपियाँ व्यवस्था गरौँ र हाम्रो सिद्धलेकभरिमा भएका सामुदायिक विद्यालयहरूमा हामीले त्यसलाई पुनर्संरचना गर्दै एउटा डे बोर्डर्सको व्यवस्था गरौँ, जहाँ बालबालिकाहरूले बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म त्यहाँ समय बिताउन पाउन्, त्यहाँ पढ्न पाउन्, त्यहाँ खेल्न पाउन् र ती बालबालिकाहरूलाई हामीले निःशुल्क शिक्षा उपलब्ध गराउन सक्यौँ भने कापी, पेन, ड्रेस यी लगायत हाम्रो नेपाल सरकारले निःशुल्क भने पनि वास्तवमा शिक्षक मात्रै उपलब्ध गराउनु भएको छ र त्यो साँच्चीकै साँचो अर्थमा निःशुल्क गराउने हो भने, स्थानीय सरकारले चाहने हो भने त्यो परिकल्पनालाई हामीले पुरा गर्न सक्छौँ। र सँगसँगै अहिले सिद्धलेकमा करिब करिब सरकारी विद्यालयहरूमा 20% देखि 30% को सङ्ख्यामा बालबालिकाहरू घटेको मैले पाएको छु र त्यो हाम्रो घट्दो साखलाई हामीले फेरि त्यो अभिभावकमा गुमेको विश्वासलाई फेरि पनि हामीले प्राप्त गर्न सक्नुपर्दछ र त्यसका लागि सिङ्गो गाउँपालिका एक भएर अगाडि बढ्नुपर्दछ भन्ने म आह्वान पनि गर्न चाहन्छु। र आजकै कार्यक्रममा अर्को पनि म उद्घोष गर्न चाहन्छु, हाम्रो सिद्धलेक गाउँपालिकाले किन बिर्सिरहेको छ, यसलाई किन प्रचार गर्नलाई हामीले चाहिँ एकदमै कन्जुसाइ गरिरहेको छ। हाम्रा स्वास्थ्य स्वयंसेविकाहरू, हाम्रा स्वास्थ्य कर्मीहरू सिद्धलेक गाउँपालिकाभरि भएका वृद्ध हाम्रो दीर्घ रोगी र वृद्ध वृद्धाहरूका लागि हामीहरूले उहाँहरूको घर घरमै औषधि लगेर उहाँहरूलाई औषधि वितरण गरेको कुरा हामी किन बिर्सिराखेका छौँ? तिनीहरूलाई घरमै सेवा प्रदान गर्नु यो जतिको एउटा सुनौलो काम अरू के हुनसक्छ? यो कुरालाई हामी किन हामीले प्रचार प्रसार गर्न सकेनौँ? हामीले 2 वर्ष अगाडिदेखि सिद्धलेकमा +2 10+2 कक्षामा निःशुल्क शिक्षा कार्यक्रम सञ्चालन गऱ्यौँ, तर त्यसको कुनै प्रचार हुन सक्दैन, कसैले प्रचार गर्दैन। अहिले भर्खरै हालसालै गत वर्षदेखि हाम्रो बुढा नीलकण्ठ नगरपालिकाले चाहिँ 10+2लाई चाहिँ निःशुल्क गरेको छ। त्यो कुरो चाहिँ अब असाध्यै हाइलाइटमा छ। कहिलेकाहीँ हामीले पहिला काम सुरु गरेर पनि क्रेडिट नपाउँदा अथवा त्यसको बारेमा जस नपाउँदाखेरि चाहिँ चित्त दुख्छ कहिलेकाहीँ। त्यसैले यस्ता कुराहरूमा सञ्चारकर्मी मित्रहरूको पनि त्यतातिर ध्यान जाओस् र सञ्चारकर्मीहरूको ध्यान जाने नजाने कुरा एउटा छ, तर हामी जो एउटा कर्तव्यनिष्ठ भएर लागेको राष्ट्रसेवा कर्मचारीहरू छौँ, जननिर्वाचित जनप्रतिनिधिहरू छौँ, यदि उहाँहरूले साँचो अर्थमा हाम्रो समाजको अहिलेको तस्बिरलाई साँचो अर्थमा मनन गरेर हामीले सही किसिमको कार्यक्रमहरू तर्जुमा गरेर त्यही हिसाबले कार्यान्वयन गर्न सक्यौँ भने साँच्चै नै सिद्धलेक गाउँपालिका एउटा हामीले नारामा भन्ने गरेकै जस्तो एउटा समृद्ध गाउँपालिका बन्नेछ, उज्यालो गाउँपालिका बन्नेछ भन्ने कामना गर्दै फेरि पनि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो दुई शब्द अन्त्य गर्छु। हस्त, धन्यवाद।
सानैदेखि सिकेको संस्कार, उपस्थिति सबैमा नमस्कार। सानैदेखि सिकेको संस्कार, उपस्थिति सबैमा नमस्कार। बाल मृत्यु हटाउनलाई जोडा गर्यौँ अति, बाल मृत्यु हटाउनलाई जोडा गर्यौँ अति, पूर्ण खोप लगाउनलाई सल्लाह दियौँ कति, पूर्ण खोप लगाउनलाई सल्लाह दियौँ कति, कति बोकौँ यो रित्तो झोला, हाम्रो मर्का बुझिदिने को होला। कति बोकौँ यो रित्तो झोला, हाम्रो मर्का बुझिदिने को होला। दुःख गर्यौँ हामीले यो दिन ल्याउनलाई, पूर्ण खोप सुनिश्चित गर्नलाई। दुःख गर्यौँ हामीले यो दिन ल्याउनलाई, पूर्ण खोप सुनिश्चित गर्नलाई, पूर्ण खोप सुनिश्चित गर्नलाई। जन्मेपछि लगाउने खोपहरू आमाहरूले बुझाइ थप अरू, जन्मेपछि लगाउने खोपहरू आमाहरूले बुझाइ थप अरू। बच्चालाई खोप लगाऊ 7 पटक, स्तनपान एक दिनमा 10 पटक। बच्चालाई खोप लगाऊ 7 पटक, स्तनपान एक दिनमा 10 पटक। हरेक बार खाना खाउँ चार, 1000 दिनको आमाको।
ख्याल गर, हरेक बार खाना खाउ चार, हजार दिनको आमाको ख्याल गर, हजार दिनको आमाको ख्याल गर। हेरिरहने स्वास्थ्य मन्त्री सकारात्मक छैनन्, हेरिरहने स्वास्थ्य मन्त्री सकारात्मक छैनन्, कि त चिनजानेका महिलाहरू त्यो क्षेत्रमा छैनन्, कि त चिनजानेका महिलाहरू त्यो क्षेत्रमा छैनन्। कति बोकौँ यो रित्तो झोला, हाम्रो मर्का बुझिदिने को होला। कति बोकौँ यो रित्तो झोला, हाम्रो मर्मा बुझिदिने को होला। श्रमिक हौँ हामी जिम्मेवारी बोक, श्रमिक हौँ हामी जिम्मेवारी बोक, अभिभावक भनेर पो दुःख सुनाएको त, अभिभावक भनेर पो दुःख सुनाएको त। कति बोकौँ यो रित्तो झोला, हाम्रो मर्मा बुझिदिने को होला। कति बोकौँ यो रित्तो झोला, हाम्रो मर्का बुझिदिने को होला। काम गर्दा न त खाजा न तिर्खामा पानी, काम गर्दा न त खाजा न तिर्खामा पानी, मनको कुरा यहीँ पोखे भन्न कहाँ जाने, मनको कुरा यहीँ पोखे भन्न कहाँ जाने। कति बोकौँ यो रित्तो झोला, हाम्रो मर्का बुझिदिने को होला। कति बोकौँ यो रित्तो झोला, हाम्रो मर्का बुझिदिने को होला। स्वास्थ्यमा परिवर्तन वडादेखि देश, स्वास्थ्यमा परिवर्तन वडादेखि देश, हाम्रो कुरा लेख्ने बेला मसी सकिएछ, हजुर मसी सकिएछ, हाम्रो कुरा लेख्ने बेला मसी सकिएछ। कति बोकौँ यो रित्तो झोला, हाम्रो मर्का बुझिदिने को होला। कति बोकौँ यो रित्तो झोला, हाम्रो मर्का बुझिदिने को होला। अब बजेट मैले छुट्याएँ भनिदिनुहोस्, सबको अघि नमुना भनिदिनुहोस्। अब बजेट मैले छुट्याएँ भनिदिनुहोस्, सबको अघि नमुना, सबको अघि नमुना भनिदिनुहोस्।
कोही बालबालिका स्वास्थ्य सेवाबाट, खोप सेवाबाट कोही टाढा रहने छैनन्, उनीहरू स्वास्थ्य सेवाको पहुँच सहज हुनेछ भन्ने शुभकामना दिन चाहन्छु। हो भनिन्छ, भनाइ छ, 6 महिनामा केही अन्न उत्पादन गर्नु पर्यो भने हामीले बाली लगाउनु पर्छ अरे, 10 वर्षसम्म केही लगानी केही प्राप्त गर्नुपर्छ भने फलफुल रुख वृक्ष रोप्नुपर्छ अरे, तर 100 वर्षसम्म निरन्तर दिगो विकास गर्ने हो भने मानवीय क्षेत्रमा लगानी गर्नुपर्छ भनेर भनिन्छ। यो मानवीय क्षेत्रको लगानी हो। हाम्रो दृष्टिकोण विकास भनेको पूर्वाधार क्षेत्र मात्रै विकास हो, आर्थिक क्षेत्र मात्रै विकास हो, वातावरणीय क्षेत्र मात्रै विकास हो भन्ने छ। तर विकास भन्ने महत्त्वपूर्ण पक्ष सामाजिक क्षेत्रलाई हामीले पछाडिपट्टि पारेर हेर्ने गरेका छौँ। चाहे त्यो सङ्घीय सरकारको बजेट हेरौँ, चाहे त्यो प्रदेश सरकारको बजेट हेरौँ अथवा सबै स्थानीय सरकारका बजेटहरू हेऱ्यौँ भने सामाजिक क्षेत्र जहिले पनि उपेक्षामा रहेको सर्वविदितै नै छ। तर पनि यति हुँदाहुँदै पनि सबै सरकारहरूले, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले सामाजिक क्षेत्रको विकास गर्नका लागि थुप्रै प्रयत्नहरू गरेको छ। राष्ट्रिय स्तरका प्रतिबद्धताहरू, क्षेत्रीय स्तरका प्रतिबद्धताहरू र अन्तर्राष्ट्रिय स्तरका प्रतिबद्धताहरू, प्रादेशिक प्रतिबद्धता र स्थानीय स्तरका प्रतिबद्धताहरू मार्फत सामाजिक क्षेत्रमध्ये पनि स्वास्थ्य क्षेत्रको विकास गर्नका लागि, नागरिकहरूलाई समृद्ध बनाउनका लागि, स्वस्थ बनाउनका लागि, मृत्युदर घटाउनका लागि, अपाङ्गताको दर घटाउनका लागि यो खोप असाध्यै महत्त्वपूर्ण रहन्छ। यदि खोप भएन भने ल कल्पना गर्नुहोस् त, अहिले हामीले 12-13 प्रकारका खोपहरू बालबालिकाहरूलाई, आमाहरूलाई उपलब्ध गराउँदै आएका छौँ। त्यो खोप हुन्थेन भने हामी कस्ता खालका रोगहरूबाट ग्रसित हुन्थ्यौँ होला। हामीले सुन्ने गरेका छौँ 2034 सालभन्दा अगाडि नेपालमा थुप्रै महामारीहरू भएर थुप्रै बालबालिकाहरूले ज्यान गुमाउनु परेको अवस्था थियो। जब विस्तारित खोप अभियान 2034 सालदेखि सुरुवात भयो, विस्तारित खोप अभियानपछि पाइलट प्रोजेक्टको रूपमा नेपाल सरकारले धनुषा, रूपन्देही, सिन्धुपाल्चोक जिल्लामा खोप अभियानलाई सुरुवात गरेको थियो र त्यसभन्दा पछाडि 75वटै जिल्लामा र अहिले 77वटै जिल्लामा यो खोप अभियान राष्ट्रिय अभियानको रूपमा सञ्चालित छ। यो खोप अभियान यो स्थानीय सरकारको मात्रै दायित्व होइन, प्रदेश सरकारको मात्रै होइन, सङ्घीय सरकारको मात्रै होइन, यो हामी सबैको कर्तव्य हो। हामीले संविधान हेऱ्यौँ भने संविधानमा नागरिकहरूलाई निःशुल्क र गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच घर दैलोमा पुर्याउनु पर्छ भनेर स्वास्थ्य सम्बन्धी हकमा व्यवस्था गरेको छ। हामीले स्थानीय सरकार सञ्चालन ऐन हेऱ्यौँ, जो हाम्रो पालिका सञ्चालन हुन्छ, हाम्रो पालिकामा विकास निर्माण सम्बन्धी गतिविधिहरू हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले निर्दिष्ट गर्छ। स्वास्थ्य सम्बन्धी अधिकारमा गाउँपालिकाको स्थानीय सरकार सञ्चालन ऐनमा आधारभूत र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने जिम्मेवारी स्थानीय सरकारको हो। त्यो मध्ये खोप पनि एउटा महत्त्वपूर्ण पक्ष हो भनेर स्थानीय सरकार सञ्चालन ऐनले भनेको हुँदा यति धेरै महत्त्व स्थानीय सरकारलाई दिएको छ र त्यो दिएको दायित्व पुरा गर्नका लागि आज खोप समन्वय समिति सिद्धलेक गाउँपालिका, जिल्ला खोप समन्वय समिति, स्वास्थ्य क्षेत्रमा क्रियाशील सबै हाम्रा स्वास्थ्यकर्मी साथीहरू, महिला स्वयंसेविका दिदीबहिनीहरू र आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगबाट यो वर्षको हामीले प्रमाणीकरण गरेका छौँ र आगामी वर्षको दिगो सुनिश्चितताका लागि पनि हामीले प्रतिबद्धता समेत व्यक्त गरेका छौँ। यो खोप सुनिश्चितता गर्नका लागि सहयोग गर्नुहुने यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भावी दिनमा पनि सिद्धलेक गाउँपालिकामा कोही नागरिकहरू खोपबाट विमुख हुन नपरोस्, खोपका कारणले कुनै महामारीको शिकार हुन नपरोस् भन्ने अपेक्षा राख्दै यहाँसम्म ल्याउनु हुने यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र सिद्धलेक गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा मेरो भूमिका पूर्ण खोप सुनिश्चितता गर्नका लागि म पनि प्रतिबद्ध रहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो बोल्ने अवसर प्राप्त दिनुभएकोमा सिद्धलेक गाउँपालिका खोप समन्वय समितिप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो दुई शब्द टुङ्ग्याउनुभन्दा अगाडि केही गुनासाहरू पनि, केही सुझावहरू पनि वक्ताज्यूहरूबाट प्राप्त भएका थिए। वास्तवमा यी सुझावहरूले हामीलाई हाम्रो कार्य सम्पादनमा मार्गदर्शकको रूपमा भूमिका खेल्नेछ र हामीबाट भएका कमी कमजोरीहरूलाई सच्याउँदै नागरिकहरूप्रति पूर्ण उत्तरदायी रहँदै हाम्रो सेवालाई गुणस्तरीय, सर्वसुलभ र मितव्ययी बनाउन हामी प्रतिबद्ध रहनेछौँ। सत्यवती आधारभूत विद्यालयको तलब भत्ताका सन्दर्भमा प्रश्न उठेको छ। वास्तवमा सत्यवती आधारभूत विद्यालयले विगत 3 वर्षदेखि सत्यवती माविले विगत 3 वर्षदेखि लेखा परीक्षण सम्पन्न नगरेको, एसआइपी विद्यालय सुधार योजना नबनाएको, सोसियल अडिट नगरेको जस्ता विषयवस्तुहरू पेश गर्न नसकेको अवस्था छ। शिक्षा क्षेत्रमा बजेट निकासा गर्दाखेरि बजेट कार्यान्वयन पुस्तिका भन्ने शिक्षा विभागले हामीलाई उपलब्ध गराएको छ। यी विषयवस्तुहरू पुरा भएन भने निकासा गर्न सकिँदैन भनेर प्रष्ट रूपमा लेखेका कारणले गर्दाखेरि त्यहाँ केही समस्या आएको छ। यो समस्यालाई पनि सबै राजनीतिक दलहरू, आदरणीय जनप्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन परिवार र विद्यालयको प्रशासनिक परिवार बसेर यसलाई टुङ्गाइदिनु भयो भने असाध्यै सहज र सरल हुनेछ। मलाई लाग्छ दिनभरि पढाएको शिक्षकले तलब नपाउँदाखेरि कस्तो पीडा भएको होला, त्यो पीडा त्यो अवस्थामा म भएको भए के हुन्थ्यो होला भन्ने कुरा पनि मैले महसुस गरेको छु। र हामीले विकास निर्माणका कार्यहरू यस वर्ष मङ्सिरदेखि म आइसकेपछि विकास निर्माणका कार्यहरू हामीले सुचारू गर्ने गऱ्यौँ। मलाई लाग्छ 296 भन्दा बढी योजनाहरूको भुक्तानी र भुक्तानीको प्रक्रियामा आएको मैले कुरा योजना शाखाबाट प्राप्त गरेको छु। हिउँदे अधिवेशनबाट केही योजनाहरूको सिफारिस भएका छन्, ती योजनाहरूलाई कार्यान्वयन गर्नुपर्नेछ।
र ठेक्का लागेका ठुला आयोजनाहरूलाई पनि निरन्तरता दिनुपर्नेछ, सम्पन्न गर्नुपर्नेछ। त्यो सम्पन्न गर्नका लागि प्रथममा त हाम्रा विषयका शाखा, पूर्वाधार विकास शाखा, योजना शाखा, दोस्रो पक्षमा गाउँपालिकाको अनुगमन समिति, वडा स्तरीय अनुगमन समिति, वडा समिति र सिङ्गो कार्यपालिका र कर्मचारी टिम एकजुट भएर अगाडि बढ्न सक्यौँ भने ती ठुला आयोजनाहरू हामीले कार्यान्वयन गर्न सहज हुनेछ। न त ठुला आयोजनाका लागि प्राप्त भएको रकम फ्रिज भयो, कार्य सम्पन्न हुन सकेन भने त्यो हाम्रो जनताको पैसा हो, जनताबाट तिरेको करबाट आएको पैसा हो। त्यसैले त्यसलाई हाम्रै पालिकाका जनतालाई सदुपयोग गर्न हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता मैले ठानेको छु। र अर्को कुरा, जनप्रतिनिधि ज्यूहरू र कर्मचारीहरूको भूमिकाका विषयमा पनि केही विषयहरू उठेका छन्। वास्तवमा कर्मचारी प्रशासन र जनप्रतिनिधिहरूको भूमिका एउटै सिक्काको दुईटा पाटो हो। एउटा पाटोले अर्को पाटोलाई छुन सक्दैन, अर्को पाटोले अर्को पाटोलाई छुन सक्दैन, तर एउटा पाटो भएन भने अर्को पाटोको काम हुँदैन। असाध्यै समन्वयकारी भूमिका हुनुपर्छ, रहनुपर्छ, गर्नुपर्छ, राख्नु पनि पर्छ। अर्को कुरा, कर्मचारी प्रशासनले जनप्रतिनिधिहरूलाई नीति, कानुन, विधि, प्रक्रियाका बारेमा सहजीकरण गर्ने हो, न कि एमालेको कुनै जनप्रतिनिधिलाई अथवा कङ्ग्रेसको कुनै जनप्रतिनिधि अर्को अथवा कुनै जनप्रतिनिधिलाई हामीले मिलाउनु मिल्दैन। त्यो उहाँहरूको पाटो हो त्यो। त्यसैले यो विषय आदरणीय जनप्रतिनिधिहरूले व्यवस्थापन गर्नुहुनेछ भन्ने कुरा मैले अपेक्षा राख्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि म जिल्ला खोप समन्वय समितिका सदस्य सचिव, आजको यस समारोहका विशेष अतिथि स्वास्थ्य कार्यालय धादिङका निमित्त कार्यालय प्रमुख श्यामप्रसाद पोखरेलज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज धेरै विधामा धेरै संस्थागत हिसाबले हाम्रा वडाध्यक्षज्यूहरूले खोपको आफ्नो वडाको प्रमाणीकरणको चाहिँ आधिकारिकता प्रमाणपत्र प्राप्त गर्नुभएको छ। त्यसै गरी हाम्रा विभिन्न स्वास्थ्य संस्थाका साथीहरू सम्मानित हुनुभएको छ र हाम्रा महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू पनि सम्मानित हुनुभएको छ। मलाई लाग्छ यो यहाँ हामी आज यस समारोहमा उपस्थित भएका सबै व्यक्तित्वहरू, विभिन्न संस्थाका व्यक्तित्वहरू, संस्थाहरू, हामी कुनै मानेमा पनि हामी जिम्मेवारीबाट कोही धेरै ठुलो जिम्मेवारी र कसैको सानो जिम्मेवारी भन्ने आजको यो दिनमा चाहिँ छैन। यो आज हामी जनताको आधारभूत स्वास्थ्य सेवा पुर्याउनका निमित्त नेपालको संविधान 2072 व्यवस्था गरे अनुरूप स्थानीय सरकारको एकल अधिकार नागरिकको तपाईँ आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने, त्यसको व्यवस्थापकीय पक्षको चाहिँ के अरे व्यवस्था मिलाउने त्यो अधिकार स्थानीय सरकारलाई छ र सङ्घीय सरकारले पनि स्थानीय तहलाई आवश्यक सहयोग र समन्वय नीति र कार्यक्रम र स्थानीय तहमा भएका विद्यमान अवस्थामा भएका योजनाहरू, राष्ट्रिय स्तरका योजनाहरू के हुन्, प्रदेश स्तरका के हुन् र साथसाथै स्थानीय तहका योजनाहरू के हुन् भनेर एउटा बजेट सिलिङ हाम्रो केन्द्रीय सरकारले बनाएर प्रदेश सरकार तथा स्थानीय सरकारलाई दिएको हुन्छ। तदनुरूप हामीले आफ्ना क्षेत्रबाट गर्नुपर्ने सबै कामहरू स्थानीय सरकारले गर्नुपर्ने आफ्ना क्षेत्रका आफ्ना अधिकारभित्रका चाहिँ कामहरू उहाँहरूले सिङ्गो आफ्नो गाउँपालिका र यो कार्यपालिकाभित्र रहेर आफ्ना योजनाहरू छनौट गर्ने, प्रायोरिटीमा राख्ने, त्यसको सम्पादन गर्ने र त्यसको विकास गर्ने काम चाहिँ स्थानीय सरकारको अहिले जस्तो नेपालको संविधानले गरेको व्यवस्था अनुरूप स्थानीय सरकारकै मातहतमा जान्छ। र अर्को सङ्घीय सरकार र प्रदेश सरकारको काम समन्वय, सहअस्तित्व र सहकार्य।
र स्थानीय सरकारलाई केही प्राविधिक रूपमा चाहिँ सहयोग गर्ने, प्रदेश सरकारले पनि स्थानीय तहसित प्राविधिक पक्षमा चाहिँ तपाईँको चाहिँ सहकार्य गर्दै ती कार्यक्रमहरूलाई चाहिँ सम्पन्न गर्ने कुरामा तिनै तहका सरकारको आफ्नो भूमिका छ। र यसमा सबै व्यक्तित्वहरू मलाई लाग्छ यो मैले अहिले भनिरहेको कुराहरूमा यहाँ अनभिज्ञ कोही पनि हुनुहुन्न। व्यवहार त के छ भने सबैलाई हामीलाई ज्ञान छ र त्यही ज्ञानका आधारमा हामीलाई सङ्घीय सरकारले दिएका लक्ष्य र तपाईँले कार्यक्रमहरू, प्रदेश सरकारले दिएका लक्ष्य र कार्यक्रमहरू हामीले सम्पादन गर्दै जाने हो। र आज हामीले स्थानीय तहको चाहिँ स्रोत र साधनको उपयोग गर्दै स्थानीय तहले अपनत्व लिएर आज हामीले जन्मेदेखि 15 महिनाभित्र त्यो बच्चाले पाउन पर्ने खोपहरू सही समयमा राष्ट्रिय खोप तालिकाले निर्धारण गरेको सही समयमा सबै बालबालिकाहरूले खोप लगाएका छन्। खोप पाउनबाट कुनै पनि वञ्चित बच्चा हाम्रा बालबालिका वञ्चित छैनन् भन्ने काम हाम्रा स्वास्थ्यकर्मी मार्फत, महिला स्वयंसेविकाजी मार्फत सबै घरधुरी सर्वेक्षण गरेर घरधुरीमा पुगेर खोप पाएको र नपाएको बच्चा चाहिँ हामीले छुटाएर यदि खोप पाउन कुनै पनि यदि बच्चा थिए अथवा एउटा पहिलो मात्रा खोप लिएर दोस्रो लिन बाँकी, दोस्रो लिएर तपाईँ तेस्रो मात्रा लिन बाँकी भएका त्यति बच्चाहरू थिए भने ती बच्चाहरूले पनि यो हाम्रो माघदेखि चैतसम्म सञ्चालन भएको घरधुरी सर्वेक्षण मिटिङ आदि इत्यादिले के गरेको छ भने त्यो प्राप्त तथ्याङ्कका आधारमा ती बच्चा यदि छुटेका छन् भने पनि हामीले त्यो बच्चालाई खोप दिएर हामीले बच्चालाई पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण गरेका छौँ। यो हामीले किन के का लागि हामी खोप दिन्छौँ त? यो जन्मिँदाको दिनै हामीले चाहिँ के कारणले हामीले चाहिँ खोप दिन जरुरी छ? अथवा हामीले आएर तपाईँ 15 महिनासम्मको बालबच्चालाई चाहिँ हामीले चाहिँ के कारणले हामीले खोप दिन जरुरी छ, के कारणले हामीले खोप दिन्छौँ भनेपछि मेन गरिकन के हो भनेदेखि खोपको रोगहरू लाग्नुभन्दा पहिले नै हामीले सम्बन्धित रोगका तपाईँले खोपहरू अहिले नेपाल सरकारले अघिल्लो आर्थिक वर्षसम्ममा 13वटा खोपहरूबाट हामीले 14वटा तपाईँ रोगका विरुद्धमा बच्चालाई खोप दिएर 14वटा हामीले रोगहरूबाट चाहिँ बच्चालाई त्यसबाट हुने मृत्युलाई चाहिँ हामीले चाहिँ जोगाएका थियौँ, त्यसबाट हुने अपाङ्ग दरलाई हामीले जोगाएका थियौँ, त्यसबाट हुने जुन चाहिँ तपाईँको चाहिँ क्षति हो, क्षति हुने बिरामी दरलाई चाहिँ हामीले जोगाएका थियौँ। यसको उद्देश्य खास गरेर खोपको उद्देश्य भनेको खोपजन्य रोगबाट हुने बाल मृत्यु दरलाई चाहिँ घटाउनु नै हो, त्यसबाट लाग्ने दरलाई घटाउनु नै हो, त्यसबाट बच्चालाई हुने क्षति अपाङ्ग हुने दरलाई चाहिँ घटाउनु हो। र अर्को स्वयं व्यक्तिलाई हामीले के गरेका छौँ, के गर्छ भने खोपले हामीले दिएका खोप सेवाले सम्बन्धित बालबच्चालाई चाहिँ के छ भने त्यो रोगबाट चाहिँ उसले बचाउँछ, अनि त्यो बच्चा त्यो रोगबाट सुरक्षित हुन्छ। र सबै यी प्रकारका चाहिँ हाम्रा चाहिँ खोपहरूले ती बालबच्चाले निश्चित समयभित्र खोप लिए भनेदेखि ती रोगबाट चाहिँ बच्चा सुरक्षित हुन्छ र उसको औसत आयु यो हामीले दिएको खोपले, बच्चालाई दिएको खोपले हाम्रो नेपालीको तपाईँले औसत आयुमा पनि वृद्धि हुन्छ भनेर यसले चाहिँ भनेको छ र हाम्रा विभिन्न तथ्याङ्कले पुष्टि पनि गरेको छ। अहिले हाम्रो चाहिँ नेपालीको सरदर आयु भन्ने हो भनेदेखि तपाईँको चाहिँ अहिले 72 वर्ष चाहिँ हामीले नेपाल सरकारले चाहिँ निर्धारण गरेको छ। र यो कार्यक्रम 2034 सालमा तत्कालीन सरकारले बिफर भन्ने रोगलाई चाहिँ उन्मूलन गरेको छ। 2034 सालमा बिफरलाई उन्मूलन गरिसकेपछि यो खोपजन्य रोग पनि के थियो भने जनस्वास्थ्यको रूपमा, जनस्वास्थ्यको समस्याको रूपमा दिन्थ्यो र त्यति बेलाको सरकारले आफ्नो क्षमता आफ्नो कार्यनीतिमा राखेर अन्तर्राष्ट्रिय क्षेत्रले कति कुन क्षेत्रमा सहयोग गर्न सक्छ भन्ने अभिप्रायले जम्मा तपाईँको 3वटा जिल्लामा र 4वटा रोगका विरुद्धमा यो खोपको सुरुवात भएको इतिहास छ, जुन चाहिँ 34 सालमा नै हामीले त्यति बेलाको सरकारले बिफर रोगलाई उन्मूलन गर्यो। तत्पश्चात यो बिस्तारै खोपको नामबाट यो कार्यक्रम सुरु भएर 2045 सालसम्म जाँदाखेरि त्यति बेलाका 75 जिल्लामा त्यो कार्यक्रमले स्थापना चाहिँ आफ्नो कार्यालय स्थापना गरेर यो सेवालाई चाहिँ गाउँ गाउँमा तपाईँ चाहिँ पुर्याउन चाहिँ खोजेको थियो र सुरुवात गरेको थियो। र मैले यो बिचमा थोरै कुरा, यो 45 सालसम्मको मैले थोरै कुरा यति राखेँ, बाँकी कुरा मैले पछि गर्नेछु। यहाँ हाम्रा पूर्ववक्ता एकजना हाम्रा नेकपा माओवादी केन्द्रबाट बोल्ने प्रवक्ता म्याडमले भन्नुभएको थियो, यो महिला स्वास्थ्य स्वयंसेविकाहरू के महिला मात्रै हुन जरुरी छ, यसमा पुरुषको भूमिका केही रहन्न भनेर उहाँले एउटा चाहिँ प्रस्ताव पनि गर्नुभएको थियो। हो, वास्तवमा स्वयंसेवक रूपमा चाहिँ काम गर्न महिला र पुरुषमा चाहिँ विभेद हुन जरुरी छैन, पुरुषले पनि गर्न सकिन्छ। तर यस्तो जेन्डरलाई तपाईँ के अरे निर्धारण गर्नलाई, कार्यक्रम ल्याउनलाई त्यसका पृष्ठभूमिहरू, त्यसको इम्प्याक्ट र त्यसले चाहिँ के प्रभाव पार्छ भन्ने कुरा सबै कुरा विचार गरेर चाहिँ त्यो कुरा निर्धारण गरिन्छ। जुन कि हामीले यो महिला स्वास्थ्य स्वयंसेविका भन्ने कार्यक्रम 2045-46 सालमा सुरुवात भएको थियो। सायद मलाई लाग्छ 45-46 सालसम्म हाम्रा स्वास्थ्यकर्मी, त्यसपछि जन्मेका स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ होला। यसको इतिहास तपाईँहरूले अब पढ्न त कतै पढ्नुभयो पनि होला। र 2045-46 सालबाट यो चाहिँ महिला स्वास्थ्य सामुदायिक महिला स्वयंसेविका कार्यक्रम आएको थियो। त्यति बेला किन आउन जरुरी थियो भन्दा मलाई लाग्छ यहाँ अगाडि बस्ने हाम्रा अग्रज जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ यहाँ। जति बेला पञ्चायतकालमा स्वास्थ्य संस्थाका नाममा हाम्रा एउटा जिल्लालाई तपाईँ चाहिँ के थियो भने विभिन्न इलाका भनेर 2टा 4वटा 5वटा 10वटा त्यो पपुलेसन हेरिकन, त्यो जनसङ्ख्या हेरिकन, त्यसको भूगोल हेरिकन इलाकाहरू छुट्याइन्थ्यो। त्यो एउटा इलाकाभित्र एउटा स्वास्थ्य चौकी, जहाँ अहिले हामीले चाहिँ त्यसलाई हेल्थ पोस्ट भन्छौँ, स्वास्थ्य चौकी भन्छौँ, त्यति बेला एउटा मात्रै हुन्थ्यो। 4वटा 5वटा चाहिँ गाविसको चाहिँ पञ्चायतको बिचमा एउटा मात्रै स्वास्थ्य संस्था हुन्थ्यो। अनि बालबच्चाले खोप लगाउनुपर्छ भनेर हामीले सघन तरिकाले हाम्रा चाहिँ गाउँ गाउँमा हामीले खोप केन्द्र निर्धारण गरेर खोप लिएर जान्छौँ। तर हाम्रो खोप त्यति बेला ती अभिभावकहरूले चिन्नु भएन, हाम्रो कुरा उहाँहरूले बुझ्नु भएन, पत्याइदिनु भएन। र त्यसपछि पञ्चायतले के गर्यो भनेदेखि अब यो विस्तारित खोपलाई चिनाउनको लागि, अभिभावकलाई भन्नका लागि, घर घरमा यो चाहिँ खोपको सन्देश पुर्याउनका लागि महिला स्वास्थ्य स्वयंसेविका भन्ने चाहिँ के अरे आमाहरूलाई महिला स्वास्थ्य स्वयंसेवकको नामबाट उहाँहरूलाई त्यसको शिक्षा दिने, ओरिएन्टेसन गर्ने, अनि हाम्रा सन्देशहरू उहाँहरूले घर घरमा गएर चाहिँ सुनाइदिनु भयो, पुऱ्याइदिनु भयो भनेदेखि अनि मात्रै बच्चाले चाहिँ खोप लाउन सक्छन्। अनि बल्ल हाम्रो चाहिँ खोप के छ भने हाम्रो चाहिँ जनता मैत्री खोप हुन सक्छ भनेर 2045 सालदेखि त 45-46 सालदेखि यो चाहिँ सुरुवात भएको इतिहास छ। र अब हामी अहिले अब 45-46 सालपछि आएर यता आउँदाखेरि अब तिन तहका तपाईँ एउटा चाहिँ पञ्चायत ढल्यो, बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आइसकेपछि फेरि बहुदलीय व्यवस्था पनि बाट फेरि गणतन्त्रमा प्रवेश गऱ्यौँ हामी। अब गणतन्त्रमा आइसक्दाखेरि तपाईँ चाहिँ जनताको मौलिक स्वास्थ्यको मौलिक हक, उसले पाउने मौलिक हक चाहिँ पाउने भनेर संविधानमा व्यवस्थापन छ र त्यसको चाहिँ कार्यान्वयन गर्ने भनेको स्थानीय सरकार छ। र अब हाम्रो के छ भने अहिले हामीले साँच्चै भन्ने हो भनेदेखि महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूबाट स्वास्थ्यका सबै सेवा लिन सकिन्छ त, सम्भावना छ त? र सबै तपाईँले एउटा हिजो राखेको एउटा हेल्थ पोस्टले, इलाका हेल्थ पोस्टले मात्रै राखेर त्यो स्वास्थ्य संस्थाको जनताले सबै सेवा लिन सक्नुहुन्छ त? अहिले पनि एउटा मात्रै वडामा एक स्वास्थ्य संस्था एक वडा भन्ने नीति छ, तर पनि एउटा स्वास्थ्य संस्थामा त्यो भूगोल अप्ठ्यारो छ, भूगोल टाढा छ, त्यहाँको जनताले सेवा लिन सक्दैन भने त्यहाँ अर्को सिएचयु नाम गरेको अर्को सानो संस्थाको इकाइलाई त्यहाँ गठन गरेर हामीले जनताको आधारभूत स्वास्थ्य सेवालाई त्यहाँ पनि दिन जरुरी छ। र त्यसैले हामीले के गरेका छौँ भने अहिले स्थानीय सरकारले जनताको चाहिँ मौलिक हक, स्वास्थ्यको मौलिक हक पाउने संविधानले गरेको व्यवस्था अनुसार जनताको तपाईँ चाहिँ स्वास्थ्य सेवालाई पुरा गर्नको लागि स्थानीय सरकारको जिम्मेवारी भएको हुनाले अहिले सबैको साझा दायित्व छ। महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूको पनि हिजो जतिको दायित्व छ, अहिले पनि त्यत्तिकै छ। र हाम्रा स्वास्थ्यकर्मी साथीहरूको पनि के छ भनेदेखि जनताले जस्तो नीति र कार्यक्रम जे प्राप्त भएको छ त्यो नीति र कार्यक्रम प्राप्त भएका कुराहरूलाई हामीले सहज ढङ्गले जनतालाई बढीभन्दा बढी सेवा दिने चाहिँ के हो भने हाम्रो अहम कर्तव्य पनि हो। त्यसकारण हामीले त्यसलाई त्यो स्थानीय सरकारले त्यो कुरालाई पुरा गर्नको लागि काम पनि गरेको छ। आज जहाँसम्म हाम्रो महिला स्वयंसेविका दिदीहरू आज सम्मानित हुनुभएको छ, उहाँहरूले धेरै लामो समयसम्म यो स्वास्थ्य सेवाका धेरै सूचकहरू अहिले हाम्रो चाहिँ औसत आयु 72 वर्ष भएको छ भनेको छ। हाम्रो प्रति हजार तपाईँ के अरे बालबच्चाहरू चाहिँ को मृत्युदर पहिला हाम्रो 1000 जीवित जन्ममा 118 जनाको बालबच्चाको चाहिँ मृत्यु हुन्थ्यो। अहिले घटेर हामी के गरेका छौँ भने धेरै जस्तो शिशु मृत्युदर, त्यसपछि गएर तपाईँ 1 वर्षको बच्चाको मृत्युदर र 5 वर्ष मुनिको बच्चाको मृत्युदरमा धेरै उल्लेखनीय हिसाबले हामीले चाहिँ घटाएका छौँ। यो घटाउने काममा के हो भने सबैको हाम्रा सेवाहरूलाई चाहिँ एडभोकेसी गर्दै, सूचनाहरू चाहिँ लाँदै, भिटामिन एका तपाईँ के अरे अब वितरण गर्ने कुरामा, खोपमा तपाईँ चाहिँ हाम्रा बालबच्चाहरू ल्याउने कुरामा उहाँहरूको ठुलो अहम भूमिका छ। उहाँहरूको केही जिज्ञासा, केही माग पनि तपाईँ चाहिँ आएको छ। त्यो स्थानीय सरकारले आवश्यकता र आफ्नो क्षमताका आधारमा पक्कै पनि यो समूहलाई उहाँले हेर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। तर यो विषयमा मेरो बोल्ने अधिकार त होइन, त्यही पनि एउटा चाहिँ सहकार्य, सहअस्तित्व, समन्वय भएको हाम्रो तिनटै तहको सरकारको त्यही भूमिका भएको हुनाले म पनि एउटा प्रदेश सरकारको कार्यालयको चाहिँ के अरे काम गर्ने कर्मचारी भएको नाताले आज उठेको महिला सामुदायिक दिदी बहिनीहरूको चाहिँ कुरा उठेको हुनाले यो सबैको साझा कुरा भएको हुनाले मैले त्यो मात्रै कुरा उच्चारण गर्न चाहिँ खोजेँ। त्यसबाहेक हाम्रा विभिन्न जनप्रतिनिधिजीहरूले आफ्ना आज यो चाहिँ हामी यो पूर्ण गोपनीयता प्रमाणीकरण गर्ने उल्लासमय वातावरणमा यो आज हामी सबैलाई खुसीको दिन पनि यो वातावरण हामीले असाध्यै राम्रो काम पनि सम्पन्न गरेका छौँ सबैको प्रयासमा, सबैको सहयोगमा। र आज हाम्रा विभिन्न खालका तपाईँले राजनीतिक दलका मित्रहरू, वडा जनप्रतिनिधि सरहरूले अझै यसमा पनि साझा थप समस्याहरू सबै कुराहरू मिलेर गरौँ। साझा सवाल चाहिँ साझा के भने हाम्रा समस्या भनेको हामी साझा सबैको समस्या हो। त्यही साझा समस्यालाई समाधान गरौँ भन्ने उहाँहरूको त्यो आवाज पनि हामीले यहाँ चाहिँ त्यो सुन्यौँ। र मैले अब खास गरिकन जनस्वास्थ्य कार्यालयबाट हामीलाई यो सिद्धलेक गाउँपालिकाको खोप समन्वय समिति मार्फत स्वास्थ्य कार्यालयलाई सम्झनुभयो र हामी यहाँ आएर हाम्रा केही कुराहरू राख्ने र मनमा लागेको कुराहरू चाहिँ भन्ने कुराहरू चाहिँ यो अवसर पनि मैले प्राप्त गरेँ। र मैले जहाँ जाँदै के भन्न चाहन्छु भनेदेखि हाम्रो स्वास्थ्य सेवा लिने भनेको जनताको मौलिक हक अधिकार हो। त्यसका लागि सबै तिनटै तहका सरकारहरूले विभिन्न नीति र कार्यक्रमहरू आएको छ, ल्याउनु भएको छ। स्वास्थ्यकर्मी साथीहरू घर घरमा आफ्नो स्वास्थ्य संस्थामा अहोरात्र खटेर काम पनि गर्नुभएको छ, महिला स्वयंसेवा दिदीहरूले पनि गर्नुभएको छ र स्थानीय सरकारले पनि यसको चाहिँ मूल्याङ्कन गर्दै आफ्ना कर्मचारीहरूलाई हौसला बढाउँदै बढीभन्दा बढी चाहिँ उहाँहरूको लागि प्रोत्साहन हुने हिसाबले काममा हामीले लगाउन सक्यौँ भनेदेखि यहाँकै यही स्थानीय सरकारकै हाम्रो सूचकहरू चाहिँ बढ्ने, हाम्रो चाहिँ औसत आयुमा वृद्धि हुने र हाम्रा यी जनस्वास्थ्यका रूपमा रहेका यिनी सरुवा रोगहरू पनि तपाईँले के छ भने नियन्त्रण निवारण गर्ने कुरामा पनि यो कुराले पक्कै पनि त्यसले साथ दिनेछ भन्ने कुरा चाहिँ मैले भन्दै र अहिले हामी चाहिँ यो खोप हामीले चाहिँ खोप सेवाबाट ती नानीहरूलाई खोप दिएर बचाउने, त्यसबाट हुने चाहिँ मृत्युलाई घटाउने, अपाङ्गतालाई चाहिँ घटाउने र अर्को स्वयं व्यक्तिलाई हामीले बेनिफिट दिएका छौँ। र अर्कोतिर सरकारको लक्ष्य के छ भनेदेखि ती विद्यमान अवस्थामा ती स्वास्थ्य त्यो क्षेत्रमा त्यो भूगोलमा रहेका रोगहरूलाई पनि के छ भने रोगहरूलाई उन्मूलन गर्नुपर्छ, त्यसलाई निवारण गर्नुपर्छ, त्यसलाई चाहिँ त्यहाँको अस्तित्वबाट पनि त्यसलाई चाहिँ के छ भनेदेखि त्यसलाई चाहिँ निमिट्यान्ने पार्नुपर्छ भन्ने यसको नीति छ। त्यो नीति अनुसार एकातिर सबै बालबच्चाहरूलाई जन्मेदेखि 15 महिना मुनिका बालबच्चालाई सबै खोपहरू प्रदान गर्ने र ती खोपहरू प्रदान गर्दै जाँदाखेरि रोगहरूलाई उन्मूलन गर्ने, निवारण गर्ने, त्यसबाट चाहिँ हुने चाहिँ जोखिमलाई चाहिँ घटाउने यो कार्यक्रमको उद्देश्य भएको हुनाले त्यसैका निम्ति हामी अहोरात्र खटेर हामी सबैले चाहिँ काम गरेका छौँ। योभन्दा अगाडि मलाई लाग्छ यही धादिङ जिल्लामा म 2076 सालमा यो जिल्लामा आएको थिएँ। मेरो घर गुल्मी हो र गुल्मीबाट म चाहिँ बागमती प्रदेशमा समायोजन भएर म चितवन जिल्लामा मेरो पदस्थापना भएको थियो। र त्यति बेला यहाँ यो दादुरा रुबेला खोप जति बेला कि त्यति बेला सरकारले दादुरा रोगलाई निवारण गर्ने लक्ष्य सन् 2018लाई तोकेको थियो र त्यति बेला यो दादुरा रुबेला खोप चाहिँ हामीले दिने लक्ष्य राखेका थियौँ।
हामी अभियानमा जुटेका थियौँ र त्यति बेला हाम्रो बेनीघाट रोराङ गाउँपालिकामा दादरा फैलिएर एक दुईजना बच्चाहरूको मृत्यु पनि भएको छ र हामीले त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई धेरै कामहरू चाहिँ हामीले गऱ्यौँ र अहिले त्यो के छ भने त्यो समयअनुसार उहाँहरूले खोप पुरा गर्न सक्नु भएन। त्यहाँ अधिकांश नानीहरू के रहेछन् भनेदेखि खोपबाट चाहिँ जति सेवा उहाँहरूले खोजेर लाउनु पर्थ्यो त्यो खोजेर लाउने सेवा लाउने त्यहाँ स्वभाव पनि रहन्छ। अलिकति पिछडिएको चेपाङ जाति हुनुहुरहेछ त्यहाँ। चेपाङ जातिहरूलाई अलिकति शिक्षा दीक्षाको चाहिँ अभाव र खोप हामीले चाहिँ स्वास्थ्यकर्मीहरू लिएर जाँदा पनि खोप उहाँहरूले प्राप्त गर्न नखोज्ने, नलाइदिने गर्दाखेरि खोपबाट वञ्चित भएका चाहिँ नानीहरू रहेछन् र ती नानीहरू खोपबाट वञ्चित भएका नानीहरूको दुईजनाको मृत्यु पनि भएको छ। यो दादराले दुईजना रोग बच्चा मृत्यु हुनु भनेको अत्यन्तै त्यो चाहिँ के भने भयावह स्थिति हो। त्यसैले गर्दाखेरि हाम्रो के भने यो यस्तो स्थिति पनि हाम्रामा फेरि पनि हामीले सबैले अपनत्व नलिएर जस्तो अहिले हाम्रो सातवटै वडा छ, सबै वडा अध्यक्षज्यूले आफ्नो वडामा यो सघन तरिकाले चाहिँ कार्यक्रमहरू चल्दाखेरि त्यहाँको अपनत्व लिइदिने, बैठकमा चाहिँ नेतृत्व लिइदिने, कर्मचारी परिचालन गरिदिने, कर्मचारी कहाँ गए कसरी काम गरेछन् भनेर त्यसको मोनिटरिङ गरिदिने र पछि भेरिफिकेसनका कुराहरूमा पनि वडा अध्यक्षज्यूले अलिकति त्यसलाई अपनत्व लिएर आफ्नै वडामा आज गाउँपालिका होइन आफ्नै वडामा पनि तपाईँको यो पूर्ण खोप घोषणा गरेर सबै सातवटै वडाले आफ्नो आफ्नो पालिकामा वडा वडामा गरेर अनि अन्तिममा आएर यहाँ चाहिँ तपाईँले यहाँ यो पालिकामा आएर चाहिँ हामीले गर्न सक्यौँ भने हाम्रा ती समस्याहरू ती गुनासाहरू पनि मलाई लाग्छ त्यही हल हुन्छन् जस्तो मलाई लाग्छ। र अन्त्यमा यो आजको यो जुन पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण गर्ने जुन सभा हो, यो यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो पनि भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
पूर्ण खोप प्राप्त गरेको घोषणा गरिरहेका छौँ र यो घोषणामा सबभन्दा पहिला हामीले नमन गर्नुपर्ने त्यो 1099 बालबालिका जन्माउने आमाहरूलाई र त्यो परिवारलाई म यहीँबाट नमन गर्न चाहन्छु, किनभने उहाँहरूले यदि त्यो बच्चा जन्माइदिनु भएको थिएन भने हामी त्यो घरमा गएर खोप लाउन सक्दैनथ्यौँ र आज हामीले पूर्ण खोप घोषणा गर्न सक्दैनथ्यौँ। त्यसैले फेरि पनि उहाँहरूलाई नमन गर्छु र यो पूर्ण खोप कार्यक्रममा सबैले राम्रा मिठा वक्तव्यहरू राखिसक्नु भएको छ र यसमा विशेष आज स्वास्थ्य शाखा टिमलाई नै धन्यवाद दिनुपर्ने दिन हो, किनभने महिला स्वास्थ्य स्वयंसेविकादेखि त्यहाँका सम्पूर्ण स्वास्थ्यकर्मी र वडा अध्यक्षज्यूहरू सबैको खटाइबाट आज हामीले उहाँहरूलाई सम्मान गरिरहेका छौँ र सबैको सम्मानपछि सिद्धलेक गाउँपालिकाले पूर्ण खोप घोषणा गर्यो र सिद्धलेक गाउँपालिकाभित्र यो वर्ष जन्मिएका कुनै पनि बालबालिका आफ्नो खोप पाउने नैसर्गिक अधिकारबाट बाहिर छैनन् भनेर जिल्ला जनस्वास्थ्य कार्यालयले पनि हामीलाई सम्मान गरिसकेको छ। त्यसैले जिल्ला जनस्वास्थ्य कार्यालयलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामीले जति खुसीका साथ आज यो सम्मान कार्यक्रम पनि गरिराखेका छौँ, तर हामीले खुसीका साथ सम्मान गर्दा गर्दै पनि हाम्रा महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरूको अबेरले निधार उज्यालो भए पनि मन अझै उज्यालो नभएको यहाँहरूले गीतबाट प्रस्तुत गर्नुभएको छ। त्यो सबैको भनाइ हो भन्ने मैले बुझेको छु। आगामी दिनमा सकेसम्म यहाँहरूलाई खुसी राख्न हामीले गर्न सक्ने सेवा सुविधाहरू यहाँहरूलाई प्रदान गर्न हामी तयार छौँ। र स्वास्थ्यका यो पूर्ण खोप मात्रै होइन, स्वास्थ्यका अझै सुत्केरी पोषणदेखि अन्य कार्यक्रमहरू पनि बाँकी छन्। ती कार्यक्रमहरूलाई पनि यो आर्थिक वर्षभित्र छिटै हामीले त्यो कार्यक्रमहरू सक्नुपर्ने यहाँहरूलाई जानकारी गराउँदै र सबैलाई धन्यवाद दिँदै र जुन वडा अध्यक्षज्यूहरूबाट केही वितृष्णाहरू स्वागत मन्तव्यमा नै आएको हुँदाखेरि यहाँभित्र केही भएर नै पात हल्लिएको हो कि भन्ने हामीले महसुस गर्नुपर्छ। हामी सबैले यो हामी कर्मचारी जनप्रतिनिधि सबैको बसेर छिटै हामीले यसको छलफल गर्नुपर्ने हुन्छ। र यदि हामी एक्लै एक्लै चल्छौँ भनेर लाग्यौँ भने कसैको पनि केही समय सजिलो जस्तो होला, दिन त घर्किँदै गएको छ, पद सधैँ रहिरहने होइन, तर जति समय हामी रहन्छौँ त्यति समय हामीले समन्वय र सहकार्यमा अगाडि बढौँ र छलफलबाटै समस्या समाधान गर्नुपर्छ हामीले भन्दै यो प्रतिबद्धता मैले पनि गर्दै यहाँहरू सबैसँग बिदा हुन्छु। हस्, धन्यवाद।
हामी संविधान प्रदत्त हक अधिकारभित्र रहेर हामी सबै आफ्नो दायित्व संविधानको मौलिक हक अधिकार, यो मौलिक हकमा स्वास्थ्य सम्बन्धी हकलाई सुनिश्चित गरिएको छ र त्यसलाई मौलिक हकको रूपमा कायम गरिएको छ। र हामी आज धारा 16मा समानतापूर्वक बाँच्न पाउने हकको सुनिश्चित गरिएको छ। सबै मान्छेहरू, सबै बालबालिकाहरू, सबै प्राणीहरू समानतापूर्वक बाँच्न पाउने सुनिश्चितता गरिएको छ। त्यसले गर्दा हामी संविधानले दिएका हक अधिकारभित्र रहेर आफ्ना कार्यक्रमका गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ। हामी संविधान प्रदत्त हक संविधानको अनुसूची 7मा 8मा स्थानीय सरकारले गर्नुपर्ने ऐन कानुनहरूको कार्यविधि सम्पादनमा रहेर आफ्ना हक अधिकारहरूलाई सुनिश्चित गर्नका निम्ति हाम्रा प्रभावशाली कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यसका निम्ति हामी सम्पूर्ण जो अहिले हामी महिला स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। असाध्यै थोरै पारिश्रमिक भए पनि, तर तपाईँहरू के हो भने समाजको सोसियल इन्जिनियर भन्छ, सामाजिक इन्जिनियरहरू हुनुहुन्छ तपाईँहरू। हामी सबै सामाजिक कार्यकर्ताहरू सोसियल इन्जिनियरहरू हौँ। त्यसो हुनाले हामी सबैको भूमिका समुदायप्रति एकरूपताका साथ छ। हामी सबै रुल एन्ड ल भन्छ, सबै नियम सुशासन परिधिभित्र रहेर दिगो विकासका निम्ति, सुशासनको निम्ति एकबद्ध भएर हामी लाग्न हामी प्रेरित भएका छौँ र हामी सबैको सहयोग, सल्लाह, कोअर्डिनेसन र समन्वयले नै यो सबैको कल्याण हुन्छ, दिगो लक्ष्यलाई प्रभावित पार्न सक्छौँ र भन्ने मूल ध्येयका साथ सिद्धलेक गाउँपालिकाले जिल्ला समन्वयलाई निम्त गरेर विशेष गरेर म उपप्रमुखका हैसियतले यहाँहरूको बीच साक्षात्कार हुने मौका प्रदान गर्नुभयो। म सिद्धलेक गाउँपालिकालाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु।
अस्ति नै हामीले खोप लगाउन जाने बेलैमा पनि स्वयंसेविकाज्यूहरूले कुरा उठाउनु भएको थियो र रातो किताबमा पनि सायद हुनपर्ने हो, त्यो कार्यान्वयन भएको छैन। प्रमुख प्रशासकीयज्यू, जुन त्यो बाँकी भन्ने कुरा भन्दा पनि अहिले जुन हामीले अहिले गीतबाट कसले सुन्ने हो कसले गरिदिने हो भन्ने सुनिएको छ हामीले, र यो अहिलेको भएको विविध कार्यक्रम खर्चबाट उहाँहरूलाई दिनुहोला र यदि त्यस्तो समस्या छ भने फेरि हाम्रो अहिलेको बर्खे अधिवेशन हुँदैछ, त्यसमा उहाँहरूको त्यो बजेट, आवश्यक बजेट नछुटाइदिनु हुन मैले निर्देशन नै दिएँ। त्यो टिपेर राख्नुहोला। कहिलेकाहीँ रातो किताब हुन्छ, सबैलाई सम्झना हुन्छ, टिपेर राखेको कुराहरू नि कुनै कुनै कुराहरू चाहिँ छुट्छ पनि। यो जानाजान छुटेको होइन, यो अन्जानमा धेरै हुन्छ। हेर्दा हेर्दा त्यो सिग्नेचर भएपछि सिद्धियो। सिग्नेचर हुनुभन्दा अगाडि चाहिँ हामीले बजेटमा समावेश गर्न सकियो भने बजेट छुट्याइसकेपछि यहाँहरूलाई कार्यान्वयन गर्न र हामीले जुन यहाँहरूले खोजेको चिज दिन हामीलाई सहज होला।
र त्यो जस्तो छाता हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यूले पनि कुरा राखेर गइसक्नु भएको छ र उहाँहरूलाई चाहिने झोला, छाता होइन, अब के के दिन पर्ने हो, औषधि, यी चिजहरूको स्वास्थ्य शाखा प्रमुखज्यूले लिस्ट बनाउनु होला र त्यसलाई बजेट कुरिरहनु पर्छ जस्तो लाग्दैन। कतिजना हुनुहुन्छ र उहाँहरूलाई आवश्यक सामानहरू खरिद गरिदिनको लागि मैले यसै हलमा निर्देशन गरेको छु र यो कार्यान्वयन होस्। अब अरू कुरा जति सभापतिज्यूले अघि भनिसक्नु भएको छ, कर्मचारीको लागि चाहिँ खुसी बनाउने कुरादेखि लिएर काम गर्नलाई सिद्धलेक गाउँपालिकाभित्र खुसीका साथ, उच्च मनोबलका साथ कर्मचारी साथीहरू काम गर्नको लागि उहाँले भनि पनि सक्नु भएको छ र त्यसमा पूर्ण समर्थन मैले पनि गर्दै कार्यक्रमहरू जस्तो 10-5 यहाँहरूले गर्नुहुन्छ भने त्योभन्दा बढी खटेर काम गर्नुभयो भने त्यसलाई चाहिँ कुन भाषा प्रयोग गरेर हुन्छ, उहाँहरूको चाहिँ मेहनतको प्रतिफल खाजा खर्च भनेर हुन्छ कि केरी हुन्छ, यो उहाँहरूलाई चाहिँ खुसी बनाउनको लागि यो कार्यक्रम पनि समावेश गरिदिनु हुन मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई निर्देशन दिएँ। र अब हिउँदे गाउँसभा भयो, कति साथीहरूलाई चित्त बुझ्यो बुझेन, कति समेट्यो कति समेटिएन, त्यो आफ्नो ठाउँमा होला। अबको फेरि पनि हाम्रो असारमा पनि फेरि बर्खे बजेट बन्दैछ। यहाँहरूले आफ्नो तरिकाले इस्टिमेटै गरेर यहाँहरू सबैले आफ्नो ढङ्गले पनि टिपाउनु होला र हामीसँग अहिले प्राविधिक शाखामा प्राविधिकज्यूहरू हुनुहुन्छ, उहाँहरू गएर सकेसम्म, अब समय धेरै छैन, सिद्धलेक गाउँपालिकामा हामी निर्वाचित भएर आएदेखिका अहिलेसम्म गरेका योजनाहरू, अधुरा योजनाहरू सम्पन्न गर्नको लागि यहाँहरूले इस्टिमेटसहित पेश गरिदिनु भयो भने पहिलो प्राथमिकता अधुरा योजनाहरूलाई सिद्धलेक सरकारले समेट्नेछ भन्ने यहाँहरूलाई यो माझ म जानकारी गराउन चाहन्छु। र गर्नै पर्ने योजनाहरू जस्तो सङ्घको, प्रदेशको, पालिकाको, वडाको जुन बजेटहरू छन् ती बजेटहरू सकेसम्म, अब हाम्रो समय धेरै छैन, विधि नियमभित्र रहेर यहाँहरूले सबैजना जनप्रतिनिधि साथीहरू, राष्ट्र सेवा कर्मचारीज्यूहरू, यहाँहरू सबैजना गाउँ गाउँमा बस्ती बस्तीमा गएर यो योजनाहरू सम्पन्न गर्नको लागि यहाँहरूले पक्कै पनि साथ सहयोग गर्नुहुनेछ भन्ने सिद्धलेक सरकारले विश्वास लिएको छ। त्यही अनुरूप यहाँहरूले काम गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। अब शिक्षाको विषयमा अघि 7 नम्बर वडाज्यूले भनेर गइसक्नु भएको छ। हामीले गरेका कामहरूको निर्वाचित भएर आएदेखि नै गरेका कामहरू र गर्न खोजेको कामहरू थुप्रै छन्। जस्तो 11-12 पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई फ्री गर्नेदेखि लिएर शिक्षामा केही राम्रो गर्नुपर्छ भनेर कार्यदल बनाएर हामीले पटक पटक दरबन्दी मिलान र ती कामहरू अघिल्लो वर्ष पनि हामीले गरिसकेका छौँ र अहिले वर्ष पनि सिद्धलेक सरकारले शिक्षा समितिको बैठकबाटै हामीले कार्यदल निर्णय कार्यदल बनाइसकेका छौँ। सामूहिक कार्यदल सबैतिर समन्वय हुने हिसाबको कार्यदलले चाहिँ अहिले काम गरिरहेको छ र कार्यदलले जस्तो किसिमको ल्याउनुहुन्छ त्यसलाई अध्ययन गरेर हामीले शिक्षामा नयाँ एउटा गुणस्तरीय शिक्षा दिने खालको चाहिँ काम गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तो अहिले पनि हामीले अन्त अन्त विषय लागेका विद्यार्थीहरूलाई यति विषयसम्म भन्ने कुरा थियो भने हाम्रो सिद्धलेक सरकारले चाहिँ जति पास हुनुभयो उहाँहरूलाई फेरि विद्यार्थी भाइ बहिनीहरूलाई पुनः फेरि परीक्षा लिने गरी हामीले यो सिद्धलेक सरकारले यो कार्यक्रम गरिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। शिक्षामा गुणस्तरीय शिक्षा दिनको लागि बाटो सडकदेखि लिएर हामीले बसदेखि लिएर देह खाजा सेवादेखि लिएर तपाईँको चाहिँ ड्रेसदेखि लिएर हामी सबैलाई व्यवस्थित गरेर चाहिँ गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर सिद्धलेक सरकार लागिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र स्वास्थ्यमा पनि आज यो कार्यक्रम पनि स्वास्थ्य अन्तर्गतै परेकोले स्वास्थ्य शाखालाई पटक पटक डाटा लिएर आउनुहोस्। सिद्धलेक गाउँपालिकाभित्र ती दीर्घरोगी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कतिजना हुनुहुन्छ, कस्तो खालको औषधि उहाँहरूले खानुहुन्छ र त्यो चाहिँ डाटा सङ्कलन गरिसकेपछि घर घरमा गएर अध्यक्षसँग ज्येष्ठ नागरिक औषधि घरमै लगेर हामीले त्यो स्वयंसेविका ज्यूहरू वडा सदस्यज्यूहरूले चाहिँ त्यस्ता कार्यक्रम गर्नुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ र त्यही अनुरूप बजेटको व्यवस्था पनि गरिएको छ र हामी त्यो अभियानमा पनि छौँ। र अघिल्लो वर्षदेखि नै हामीले त्यो अध्यक्षसँग ज्येष्ठ नागरिक भनेर हामीले बजेट पनि 25 लाख जति छुट्याएर हामीले त्यसरी अभियानकै रूपमा हामी अगाडि बढिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रा अस्पतालहरू थुप्रै छन्, 1500 अस्पताल बन्दैछ बैरिनीमा, इटपानीमा। ती अस्पतालमा औषधि मात्रै नल्याइकन हामीले चाहिँ डाक्टर ल्याउन पर्ने, इक्विपमेन्टहरू ल्याउन पर्ने हामी प्रोसेसमा छौँ। त्यस कारणले यो स्वास्थ्य शाखामा पनि स्वास्थ्य शाखाका सम्पूर्ण सिद्धलेकभित्र रहनुभएका स्वास्थ्यकर्मी साथीहरूलाई स्वास्थ्यको बारेमा चिन्तित भएर जुन आज राम्रो काम गरेर बालबच्चाबाट स्वास्थ्य उसबाट जुन सम्मानित हुनुभयो सुभाष घलेज्यू, त्यस्तै गरी सबै स्वास्थ्य चौकीबाट यहाँहरूले काम गर्नुहुनेछ भन्ने सिद्धलेक सरकारले सोचेको छ र स्वास्थ्यमा पनि केही होस्, केही गर्नुपर्छ भन्ने सिद्धलेक सरकारको सोच छ। र अहिले 2 नम्बरतिर अनि 1 नम्बरतिर विभिन्न मल चाहियो भनेर मलाई पटक पटक फोन पनि आएको थियो। 4 नम्बरतिर 3 नम्बरतिर मलको एकदम सर्टेज भइराखेको छ, तत्काल मलको चाहिँ व्यवस्था गर्नु भन्ने कुरा भएको छ। र त्यही अनुसार मैले यहाँ हाम्रो नम्रा सरलाई नै म एउटा कार्यक्रममा हेटौँडामा पुगेको थिएँ अनि मैले काम गर्दै जाँदा भ्याइनँ, नभ्याएपछि मैले छन्कुली सरलाई नै ल यति काम चाहिँ तपाईँ आज बस्ने भएदेखि यो मन्त्रीज्यूलाई भेटेर यो कोटा बढाइदिनु पर्यो भनेर साथी उहाँ हुनुहुन्छ, त्यसरी हामीले चाहिँ त्यहाँ त्यो कोटा बढाउन निवेदन दिएर चिठी दिएर गर्न पर्ने कुराहरू पालिकाको सरकारले गर्नुपर्ने कुराहरू सबै गरिसकेको छ। र यहाँ कसैले भन्नुहुन्छ के पालिका सरकार सुतेर बसे होला, कहीँ केही कुरै भएको छैन, यो बजेट माग्ने कुराहरूमा पनि के गरे होला, अब यो कुरा भएको छ। नगरी नहुने सडकहरूमा समपूरकमा राख्नेदेखि लिएर विशेष अनुदानदेखि लिएर प्रदेश सङ्घमा गर्नुपर्ने योजना मागदेखि दर्ता गर्नेदेखि लिएर सबै कार्यहरू गरिसकेको कुरा यो हलमा यहाँहरू सबै जनप्रतिनिधि साथीहरूलाई र हाम्रो यहाँ सबैजनालाई राष्ट्र सेवा कर्मचारीज्यूहरूलाई मैले यति भन्न चाहेँ। र अब यो पशुको पनि करिब करिब हामीले सबै काम कार्यान्वयन गरिसकेका छौँ। त्यसपछि सिँचाइमा पनि हामीले एकमुष्ट बजेट मागिएको छ र साना कुलाहरूलाई चाहिँ त्यो बजेट आइसकेपछि त्यो गर्नुपर्छ भनेर सिँचाइमा नै ध्यान गएको छ। र खानेपानीको लागि नै अन्तिम जहिले पनि अन्तिम हुन्छ, बेलैमा साउनदेखिको थाले भए त अहिले सम्पन्न हुन्थ्यो नि। हामीले पटक पटक गर्दै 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 जान्छौँ अनि ढिला भएपछि हामीलाई नै गाह्रो छ। अब 1-1.5 महिनाभित्र असारसम्ममा, असारको 10 गतेसम्ममा हामीले यो सबै योजनाहरू सम्पन्न गर्नुपर्ने छ। खानेपानीदेखि लिएर सडक, मूलत मेन सडक तपाईँको चाहिँ यहाँ बैरिनीदेखि अघिल्लो सरकारमा कति गर्नुभएको थियो यहाँहरू सबैलाई थाहा छ। अहिले हामीले तारनलाङ पुर्याइसकेको छ। तारनलाङ पुगिसकेपछि नि फेरि ठाँटीसम्म पुर्याउनको लागि चाहिँ हामीले बल गरिरहेछौँ। अहिले पनि समपूरकमा चाहिँ 2 नम्बरमै हालेर पठाइदिएको छ, योजना छुट्याइएको छैन। तर केही साथीहरूले चाहिँ के भनिरहनु भएको छ भने योजनै छुट्यो, योजनै काट्दैछ अध्यक्षले, सबै नलाङ सलाङको बजेट जति जम्मै काटेर कुमपुर लाने काम भएको छ भन्ने कुराहरू पनि आएको थियो। तर त्यो केही पनि होइन। माग्ने ठाउँमा हामीले सबैतिर नियमसम्मत मागिएको छ योजनाहरू र गर्ने ठाउँमा पनि। जस्तो अब हामी यो बाटो छिटोभन्दा छिटो माथिसम्म जाओस्, खर्का गहिरेसम्म त अब कालोपत्रे हुँदैछ, यसलाई हामीले ध्यान दिनुपर्ने छ मूल बाटोहरू। त्यसपछि हाम्रो बैरिनीबाट ठाँटीको सडकलाई ध्यान दिनुपर्ने छ। त्यसपछि डुम्रे खोलादेखि कालोपत्रे हुँदै गएको छ वडा कार्यालय जाने बाटो, त्यसलाई ध्यान दिनुपर्ने छ। त्यसपछि हाम्रो परेवाटारदेखि कुमपुर भन्ज्याङ कालिदह सडकलाई ध्यान दिनुपर्ने छ। त्यसपछि फेरि कालिदहदेखि कुमपुर भन्ज्याङ सडकलाई ध्यान दिनुपर्ने छ। त्यसपछि यही बाटो यसलाङ हुँदै बुङडाँडा जाने सडकलाई अघिल्लो वर्ष पनि हामीले सडक बोर्डबाट छुट्याइयौँ, छोपै लागेन, अलिकति राम्रो बजेट हाल्न पनि देख्दछु। त्यसपछि हामीले मावि खोलादेखि कामराङ कुम्फू डाँडा सडकलाई पनि छुन पर्ने छ। त्यसपछि हामीले पिपलटार भालडाँडा सडक, त्यसपछि हामीले आदमटार अमिलछाप भालडाँडा कुम्पुर भन्ने सडक, त्यो यो हिसाबले यी सडकहरू अझ एउटा छुटिरहेछ तल धौखोलादेखि बेलटार ठाँटी सडक, त्यहाँ पनि कालोपत्रे भइरहेको छ। त्यसरी हामीहरूले चाहिँ समन्वय गरेर सबैतिर माग्ने योजना माग्नेदेखि लिएर हामीले काम गर्ने कुरा भइरहेको छ। अझ यहाँ सिद्ध बाबाको चाहिँ अघि अध्यक्षज्यूले पनि कुरा गर्नुभयो, हामीले यता 4 नम्बरबाट चाहिँ सिँढी बनाएर चाहिँ सकेसम्म यताबाट चाहिँ दर्शन गर्न जाने भनेर यताबाट पनि सिँढी बन्ने र त्यहाँ ठुलो महादेवको राजराम सर त्यहाँ महादेवको चाहिँ त्यो साँगो जत्रो ल्याएर यतापट्टि पाटामा उज्यालो सिद्धलेक समृद्ध सिद्धलेक भन्ने एउटा पहिचान गराउने चालले चाहिँ तपाईँको चाहिँ गजुरीबाट मलेखुबाट सलाङघाटबाट देख्ने गरी त्यो गर्ने इच्छा छ। यहाँहरू सबैले साथ सहयोग माग्न कुरो नि मागिएको छ प्रदेशतिर उतिर, यदि भएन भने नि कति खर्च लाग्ने छ त्यसलाई इस्टिमेट गरेर पालिकाबाट पनि सम्भव छ भन्न खोजिरहेको छु मैले चाहिँ। त्यस कारणले अझै हामी चाँडा बजेट छुट्याउँछौँ। चाँडा बजेट छुट्याउँदाखेरिमा त हिउँदे र गाउँसभा गरेर छुट्याउँदाखेरिमा केही न केही सिद्ध बाबाको मन्दिरदेखि तपाईँको परेवाटारको चारधामदेखि सातताले गुफादेखि कुम्फू टावर डाँडा टावरदेखि भैँसेको होमस्टेकदेखि सबै कुरा चाहिँ गर्नुपर्छ भनेर सिद्धलेक सरकार लागिरहेको छ।